दर्शकहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसेफाई अनलाइन टिभी र तपाईँलाई अहिले नयाँ अपडेट एउटा भिडियो ल्याएर आएको छु। धरान 17 स्थित भविष्य बचत तथा ऋण सहकारी संस्था लिमिटेडले बचतकर्ताहरूको पैसा फिर्ता नदिएको भनेर धरान 17मा भविष्य बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा केही मान्छेहरू भेला भएको छ र हामी त्यो विषयमा यहाँलाई वास्तविकता के रहेछ भन्ने कुरो भिडियो लिएर आएको छौँ र यो भिडियोलाई तपाईँहरूले सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजारचोटि सोधेर कतिचोटि सोधेर हामीले राखेको पैसा हुँदैन भनेको छ। अब तिमीहरूले नै दिनुपर्छ, जसले उठाएको छ जसले पनि दिनुपर्छ। यहाँनिर हामीले कस्तो दुःख गरेर पैसा राखेको छौँ छोराछोरीलाई पढाउनुको लागि, तिर्नुको लागि।
हामीलाई त न्याय चाहियो।
कसरी हो नि, हामीलाई त चाहिन्छ।
मेरो 1800-1900 होइन भाउजू।
अब यो खातामा जति भएको छ पैसा सबै चाहिन्छ हामीलाई त। अब
क्या जब मैले गरी खाओस्, यो मेरो दाजुभाइ हो, यो दिदी निनी हो भनेर गरे, तर भनेको यो कुरा हामी झै झगडा गर्नेतिर नजाउँ।
हामीले पनि यसो एक दुई पैसा हुन्छ कि भनेर जम्मा गरेको हो नि त नि।
कसरी हुन्छ त्यो मान्छेलाई पकडिदिएर गरौँ न सबै लागि मिली घर।
तपाईँ हामी पीडित छौँ होइन, तपाईँहरूको काम हो नि त, तपाईँहरूको काम हो त्यो भनेको।
हामी मात्रै यो के गर्नु त?
होइन,
यहाँ हामी चाहिँ झै झगडा गरेर के गर्ने त?
पुगेको 24,000 चाहिँ निकालेँ, अब त धेरै छैन मेरोमा, त्यस्तै छ होला। खाता गरेर 80,000, 80-85 हजार छ होला।
85,000,
10 लाख, 5 लाख, 3 लाख, 2 लाख,
35,000। नाम भनिदिनुहोस् त। मणि राई।
अफिसै देखेको छैन।
ए, अफिस पनि देखेको छैन?
अफिस पनि देखेको छैन। यो बहिनीले चाहिँ भन मेरै घरमा हो, म त्यही घरको बुहारी हो, मेरै घरमा अफिस छ चाहिँ भनेर विश्वास गरेर हामीले राखेको।
पैसा उठाउने बहिनीको नाम चाहिँ के हो त?
त्यो पनि थाहा छैन।
त्यो पनि थाहा छैन।
सुस्मिता हो कि खै के भनेको छ।
अनि हाम्रो छोराछोरी भोकै राख्नु पर्ने हो कि दसैँको बेलामा हामी चाहिँ के गर्नु पर्ने? उनीहरूको घरमा ल्याइदिनु पर्ने हो कि कसो गर्नुपर्ने?
2 लाख उयो 2,40,000मा 50,000 दिनुभयो।
हजुर हजुर।
अब बाँकी चाहिँ कति रहन्छ त? बिहा साथ हिसाब गरेको छैन।
मैले बचत राखेको थिएँ लगभग त्यस्तै 1800-1900 भएको थियो। हिसाबमा पनि मलाई 800-900 मात्र देखायो।
ए
घुलमुल भयो, उठाउने मान्छे नै गायब, आएन।
दर्शकहरू, धरानमा विगत केही वर्ष पनि यस्तै घटना घटिएको थियो कि सहकारी ऋण संस्था बचतकर्ताको पैसाहरू लिएर भागेको भन्ने कुराहरू। फेरि पनि अर्को एउटा यस्तै घटना घटिएको छ। धरान उपमहानगरपालिका वडा नम्बर 17 स्थित एउटा भविष्य तथा ऋण सहकारी संस्था नामक सहकारी संस्थाले सङ्कलनकर्ताहरूको बचत पैसा फिर्ता नदिएको भन्ने जनगुनासो आएको छ। त्यस विषयमा हामीलाई फोनमा सम्पर्क भएपछि हामी वास्तविकता के हो भन्ने कुरा बुझ्नको लागि हामी धरान 17 स्थित रेलवे चोकमा बचत तथा ऋण सहकारी संस्था भविष्य बचत तथा ऋण सहकारी संस्थाको कार्यालयमा पुगेका थियौँ र त्यहाँ बचतकर्ताहरू भेला भएका थिए र बचतकर्ताहरूले सङ्कलनकर्ता जो भविष्य बचत तथा ऋण सहकारी सङ्कलनकर्तालाई घेराउ गरेर पैसा मागिरहेको थिए भने त्यसका सञ्चालक इन्द्र लिम्बू भने थिएन र उहाँ चाहिँ काठमाडौँमा रहेको भन्ने कुरा बुझिएको थियो र कार्यालय भने बन्द थियो। यस विषयमा हामीले इन्द्र लिम्बूसँग पनि फोन सम्पर्क गरेका थियौँ। आदरणीय दर्शकहरू, मैले भविष्य बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक भनिने इन्द्र लिम्बूको प्राप्त दुईवटा नम्बर, एनटिसी र एनसेलको नम्बर मलाई प्राप्त भएको थियो। त्यो नम्बरमा मैले कल गरेँ। दुवै नम्बरमा कल गर्दाखेरि फोन उठेन। त्यसपछि फेरि मैले एनटिसीमा मैले एसएमएस गरेँ, तपाईँको बचत तथा ऋण सहकारी सम्बन्धी केही बुझ्नुपर्नेछ, फोन रिसिभ गर्नु होला भनेर मैले एसएमएस गरेँ। एसएमएस गरेपछि सकेपछि फेरि पनि मैले कल गरेँ। कल गर्दाखेरि दुइटै नम्बर उहाँले सम्पर्क हुन सकेन भनेर इङ्गेज बनाइदिनु भयो र यसरी उहाँसँग दोहोरो कुरा गर्न मैले सकिनँ र मैले त्यहाँ भएका बचतकर्ताहरूको कुराहरूलाई मैले जस्ताको तस्तै भिडियो बनाएर राखेको छु। यसरी फोनमा सम्पर्क गरेर वास्तविकता के हो भनेर बुझ्न खोज्दा उहाँले फोन नउठाएपछि पक्कै पनि के हो कसो हो भनेर दोहोरो रूपमा कुरा गर्न नसक्दाखेरि पक्कै पनि भविष्य बचत तथा ऋण सहकारी संस्थाले बचतकर्ताहरूको भविष्यमा खेलबाड गरिएको छ भन्ने कुरा चाहिँ हामीले निष्कर्षमा पुगिसकेका छौँ। चाडबाडको नजिक आइरहेको छ। चाडबाडको नजिक आउँदाखेरि केही हुन्छ भनेर मान्छेहरूले जोहो गरेर राखिएको बचत पैसालाई चाडको मुखैमा आएर इन्द्र लिम्बू जस्ता सञ्चालकले यसरी फटाइ गर्नु भनेको अत्यन्त निन्दनीय काम हो। दर्शकवृन्द,
यहाँ हेर्नु न, 10 लाख, 5 लाख, 3 लाख, 2 लाख, 50,000।
तपाईँको कति पैसा राख्नु भएको छ?
35,000।
35,000। नाम भनिदिनुहोस् त। मणि राई। 35,000 तपाईँको पैसा अब उहाँहरूले दिनुभएको छैन अहिले। लिनु जानुभएको छ, माग्नु जानुभएको छ?
मागेको छुइनँ, यसपालि चाहिएर दसैँ।
हजुर। भनेपछि तपाईँको पैसा अर्कैको अर्कैको भयो।
5000 छ
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो। बिमाला
बिमला। तपाईँले कहिले देखिराख्नुभयो पैसा?
यो असोज 5 गते वर्ष पुग्यो
वर्ष पुग्न कति दैनिक कति राख्नु भएको छ?
अहिले राखेको।
100ले राख्नु भएको छ। भनेपछि तपाईँले भर्खर थाहा पाउनुभयो कि योभन्दा अगाडि थाहा पाउनु भएको थियो?
योभन्दा अलिक अगाडि नै थाहा पाएको। यो जीवन भाइलाई र यो घरको बुहारीलाई भन्दाखेरिमा ए त्यस्तो कुरा होइन, कसले भनेको त्यस्तो भन्नुभयो उहाँहरूले, अनि होइन होला भनेर अब घरमै बसिरह्यो।
अनि अहिले यहाँनिर सम्पर्कमा आउनु भएको छ कि छैन उहाँहरू चाहिँ?
हामीलाई फोन नम्बर त थाहा छैन, थाहा छैन।
फोन नम्बर पनि थाहा छैन है तपाईँहरूलाई?
मैले झन् अफिसै देखेको छुइनँ,
ए अफिस पनि देखेको छैन।
अफिस पनि देखेको छैन। यो बहिनीले चाहिँ भन मेरै घरमा हो, म त्यही घरको बुहारी हो, मेरै घरमा अफिस छ चाहिँ भनेर विश्वास गरेर हामीले राखेको।
अनि अहिले चाहिँ अफिस देख्नु भएको छैन। जुन सङ्कलन गर्ने पैसा उठाउने बहिनीको घरमा आउनुभएको, त्यो पैसा उठाउने बहिनीको नाम चाहिँ के हो त?
त्यो पनि थाहा छैन।
त्यो पनि थाहा छैन।
सुस्मिता हो कि खै के भनेको थियो बिर्सेँ।
तपाईँले त्यति अँध्यारोमै अन्धकारमै पैसा जम्मा गर्नुभयो है।
मेरो छोरीले भनेको थियो नराख्नु मम्मी भन्दा नि मैले जिद्दी गरेर राखेँ, कसको विश्वास दिलाएर।
लु यो पासबुक देखाउँदै हुनुहुन्छ। कतिजना गनेर साध्य छैन। यसो गर्नुहोस् न, तपाईँको नाम भनिदिनुहोस्, तपाईँले कति जम्मा गरेर भनिदिनुहोस् त। तपाईँले चाहिँ कति जम्मा गर्नुभएको छ?
10,000।
1,10,000। नाम भनिदिनु त।
नाम कमारा राई, राईको
कमला राई। 1,10,000 तपाईँको पैसा फसेको छ। तपाईँ यहाँ धरान 17 नम्बरकै हो।
17को हो।
अनि अहिले के भन्छ? फोन गर्दा फोन लाग्छ लाग्दैन के भन्छ त?
फोन गरेको छु मैले,
के भन्छ त उहाँहरूले?
आज आउँछु भन्दै थियो क्या, भन्दै भएर आज आउँछु, मंगलबार आउँछु भनेर फेरि भएको।
आज आउँछु भने आएन, अब फेरि मङ्गलबार आउँछु भनेको छ। तपाईँको नाम भनिदिनुहोस् न। तपाईँले चाहिँ कति जम्मा गर्नुभएको छ?
हामी त दैनिक दिनको 100 लिएर आएको थियौँ, 6 महिना मैले राखेको, 6 महिना राखेको अब दसैँको लागि हुन्छ भनेर चाहिँ अब दुःख गरेर राखेको।
हजुर।
तर अब अस्ति 9 गते नै महिना मरेको, तर ल्याइदिन पैसा र हामी माग्न आएको, नमाग्दाखेरि भोरै भोलि भनेर भाका राख्यो। अनि हाम्रो छोराछोरी भोकै राख्नु पर्ने हो कि दसैँको बेलामा हामी चाहिँ के गर्नु पर्ने? उनीहरूको घरमा ल्याइदिनु पर्ने हो कि कसो गर्नुपर्ने?
तपाईँको 1 वर्ष भयो।
6 महिना मात्रै मैले खोलेको हो,
ए 6 महिनाको लागि खोल्नुभएको, 6 महिना पुगिसक्यो।
पुगिसकेको 9 गते नै पुगेको। हजुर। अनि पहिला त ल्याइदिएको थियो घरमै होइन, त्यो विश्वासले फेरि राखिन्। अब त्यो जीवन भन्ने हाम्रो गाउँमा छ, तल्लो अलिक तलतिर छ, अहिले ऊ पनि छैन घरमा। उहाँले गर्दाखेरि हामीले राखेको हो पैसा चाहिँ।
पैसा उठाउने व्यक्ति चाहिँ
पैसा उठाउने व्यक्ति फर्स्टमा नाम लेखाउन आयो उसले, अब हामीलाई सबैले दिलायो विश्वास भएर लास्टमा ऊ बदले भेटाट गयो, अर्को बहिनी आउँछ सिर्जना भन्ने, ऊ यहाँ बसिरहेको छ।
ए त्यो सृजना भन्ने बहिनी चाहिँ यहीँ छ।
हजुर यही छ।
उहाँले के भन्नुहुन्छ? सृजना बहिनीले के भन्नुहुन्छ?
अब म्यानेजर अब छैन, आएपछि दिन्छौँ भनेर भन्छ, लोनहरू लगाएको छौँ उठेको छैन भन्छ।
हजुर।
हामी त त्यसरी मान्दैनौँ त, लोन हुनेले कसरी लगायो कसरी दियो, हामीलाई त चाहियो नि त दसैँ खर्च त। हाम्रो छोराछोरी के हामी भोकै राख्नु अब दसैँको बेलामा कहाँबाट खोज्नु, कसले दिन्छ?
अब के गर्नुहुन्छ तपाईँ?
अब हामी के गर्छौँ, गर्ने तरिकामा हामी आफै तरिकाले घुमाउँछौँ, दिएन भने पैसा।
भनेपछि अहिले तपाईँहरू यहाँनिर पैसा लिन आउनुभएको, भेटिएन।
हजुर पैसा लिन आएको हामी। अब छोराछोरीलाई हामी म पैसा लिन गएको नानी लुगा किनिदिन्छु भनेर आएको हामी। अब मेरो नानीहरू के भन्थ्यो होला, पैसा लिन गएको छ मेरो मम्मी आज दसैँ लुगा किनिदिन्छ भन्थ्यो होला। अब रुन हाँस्नु भयो भएन, हामीलाई चाहिँ उनीहरू घरमा खसी काट्छ भने हामी चाहिँ नानी यहाँ लिएर राखिदिनु कि हामी मेरो बुढाले वहीँ जा गएर बस भन्दैछ, त्यसरी पनि भनिरहेछ। यहाँ के गरेको त यो?
बजा तपाईँको नाम भनिदिनु त।
रामसीता राई
तपाईँ धरान 17कै हो?
17 नमस्ते चोक।
नमस्ते चोकको। अनि तपाईँले दैनिक कति उठाउँदै गर्नुभएको छ?
मैले दैनिक नगद राखेँ।
कति कति छ तपाईँको पैसा चाहिँ?
मेरो 2 लाख उयो 2,40,000मा अस्ति 50,000 दिनुभयो।
हजुर हजुर।
अब बाँकी चाहिँ कति रहन्छ त, बिहा साथै हिसाब गरेको छैन।
अहिले चाहिँ तपाईँ के को लागि आउनुभयो यहाँनिर चाहिँ?
यही नै माग्नु आएको हाम्रो मृगौला पीडितको भाइ हुनुहुन्छ, उहाँको पैसा चाहिँ टाढो लगेर राख्दा ढिलो हुन्छ भनेर यहाँ नजिकमा राखेको, यसो औषधि किन्नुको लागि। अनि त्यहाँ भाइको पैसा राखिदिएको। अहिले अब
तपाईँको पैसा पनि होइन, भाइको पैसा
भाइको पैसा, भाइ बिमारी आउनुभएको छ, मृगौला पीडितको दुईटै फेल भएको छ हाम्रो भाइको। अनि त्यसले गर्दा मैले चाहिँ यहाँ नजिकमा अब माथि लाइन लागेर बसिरहनु पर्छ भनेर यहाँ नजिकमा राखेको त यहाँ त झन् साह्रो
नजिकमा झन् तपाईँले दुःख पाउनुभयो,
धनी नै हराइजानु भयो। अब के गर्नु, हुनु त दिन्छु भनिराख्नु भएको छ होइन, दिन्छु आमा, म पठाउँछु आमा भन्नुहुन्छ।
हजुर।
फोन बेला बेलामा त भए अस्ति एक दिन त भएको थियो, पठाउँछु आमा म पठाइदिन्छु भन्नुभएको थियो, तर पठाइदिनु भएन।
कति भयो तपाईँ यसरी धाउनु भएको चाहिँ?
म भएको झन्डै महिना दिन भयो होला हौ।
महिना दिन भयो र पनि दिनुभएको छैन अहिलेसम्म। अनि उहाँको बसाइ चाहिँ कहाँ हो त? हाम्रो जुन ब्याङ्कको यो सहकारीको म्यानेजर इन्द्र लिम्बूको घर चाहिँ कहाँ हो, थाहा छ?
खै म त थाहा छैन, 11मा भन्नुहुन्थ्यो मेमले, थाहा हो म त।
वडा नम्बर 11 भन्नुभयो, तर अफिस मात्र 17मा हो।
हजुर, अफिस यहीँ नै।
घर पनि छैन, घर पनि छैन, घर पनि छैन अरे।
दिदी पनि खुट्टा लाग्दैन, एउटा दिदी हटाएर लानुपर्ने बाहिर।
50 लाख भन्दा घटी छैन।
त्यो उहाँकै मान्छेहरूको 22 लाख छ अरे।
तपाईँको पनि छ पैसा राख्नु भएको छ? तपाईँ नाम भनिदिनु त।
पोखत बहादुर प्रधान।
कति राख्नुभएको छ तपाईँ पैसा?
मेरो बुढियाको नाम हो कि कसको नाम हो? 3500 रुपियाँ दैनिक 50 दैनिक 50 रुपियाँले।
दैनिक 50ले खोल्नु भएको थियो। कति अवधिको खोल्नु भयो? 6 महिना, 1 वर्ष?
म त डराउँदै डराउँदै गरेको कि।
अनि तपाईँको पैसा लिन आउनुभएको अहिले?
होइन, म त्यति के हल्ला खल्ला रहेछ भनेर।
ए, हल्ला सुनेर आउनुभएको भनेपछि तपाईँलाई पैसाको चासो छैन, हल्ला सुन्नुभयो, आउनुभयो, थाहा पाउनुभयो।
मेरो छैन, मेरो घरमा मान्छेले अरू आएन नि त।
भाइको नाम भन्नु त।
भविष्य बचतको होइन त, त्यो बचतमा मैले पनि बचत राखेको थिएँ।
नाम भन्नु त पहिला, नाम ठेगाना।
मेरो नाम निशान्त तिरुवा। मैले बचत राखेको थिएँ, लगभग त्यस्तै 1800-1900 भएको थियो। हिसाबमा पनि मलाई 800-900 मात्रै देखायो।
ए।
घुलमुल भयो, उठाउने मान्छे नै गायब, आएन। उठाउनु आयो दिल्ली 100, जहाँ भेटे पनि 100 100 गर्दै दिन्थे। भोलिपल्टदेखि छैन मान्छे, 1800-1900।
भनेपछि दैनिक कति राख्ने गरेको थियो? 100 रुपियाँ?
100 रुपियाँले 6 महिनाको राखेको थिएँ।
6 महिनाको लागि खोलेको, सुरुवातीमै त्यस्तो भइदियो होइन?
त्यस्तै सुरुवातमै त्यस्तो भइदियो। अनि
अनि कलेक्सन गर्ने चाहिँ चिनिन्छ चिनिँदैन?
कलेक्सन गर्ने पनि अब चिनिएको थियो, यतै हाम्रैतिर भाँडा बस्थ्यो, गायब मान्छे पनि।
उहाँ पनि भाग्यो। अनि अब कलेक्सन गर्ने पनि गायब, अब यहाँनिर अहिले अफिस पनि बन्द छ।
अहिले हामीले चाहिँ अब अरू केही थाहा भएन, हामीलाई चाहिँ न्याय दिनु पर्यो हजुर। अब कता सरकारले दिने हो कि कसले दिने हो, हामीलाई चाहिँ दिनु पर्यो। मेरो कुरा चाहिँ यति नै हो। अब के गर्ने तपाईँहरू नै गर्नु न। अब टायर बालो
कुरा हरायो, भएको पैसा चाहिँ अब
दिएन भने त तिमीहरूसँग दिने हो पैसा। तिमीहरूले हजार चोटि सोधेर कतिचोटि सोधेर हामीले राखेको पैसा हुँदैन भनेको छ। अब तिमीहरूले नै दिनुपर्छ, जसले उठाएको छ जसले पनि दिनुपर्छ। यहाँनिर हामीले कस्तो दुःख गरेर पैसा राखेको छौँ छोराछोरीलाई पढाउनुको लागि, स्कुल तिर्नुको लागि।
हामीलाई त न्याय चाहियो। मेरो 1800-1900 छ होइन
कसरी हो नि हामीलाई त चाहिन्छ। अब यो खातामा त के भएको छ, पैसा त चाहिन्छ हामीलाई त। अब
मान्छेलाई नै समात्नु पर्यो नि हामीले त। अब यहाँको अफिसको मान्छेलाई हामीले चिनेको थिएन, अफिसको मान्छेलाई दिएको होइन।
सुनेको सुनेन बहिनी, तिमीलाई मैले कतिचोटि सोधेकै हो घरमा, मलाई त थाहा पनि थिएन। 5 दिनसम्म तिमी नदेख्दामा त्यतिखेर पनि थाहा थिएन यस्तो भएको छ भनेर।
अब मैले त यस्तो नि त अफिसमा लिएको होइन, लिएको छु होइन। मैले पनि उहाँहरूलाई
तिमीहरूले पनि केही कुरा घाइको सुनेपछि तिमीहरूले हामीले राखेको भन्नुपर्छ नि त, तिमीहरूले भन्नु है दिदी नराख्नु बरु भनेर।
हामीले त हल्ला गरेर मात्रै भनेको त्यस्तो हुँदैन भनेकै हो मलाई पनि होइन।
अनि
मैले त त्यो सबै मैले त लेखेर त ट्याक ट्याक मैले त सबै दिनको हिसाब देखाएको छु होइन। तपाईँहरूले पनि हेर्नुहोस्, मैले भित्र बुझाएकै हो।
अब तिमीहरूले जसरी पनि तिर्नुपर्छ, तिमीहरूले पनि तिर्नुपर्छ। अब पैसा त कहाँ त्यसो गरेर हुन्छ?
उहाँबाट ऊ आएन।
हामीले कति दुःख गरेर जोडेको पैसा अनि भन त, छोराछोरीको फिस तिर्नुको लागि जम्मा गरेको पैसा अनि
त्यस्तो होइन क्या बहिनी, हगे हक मुते काटुरा नगरौँ कसैले पनि होइन।
कसरी नगर्नु भन्नु त?
सुन्नु न सुन्नु, मेरो पनि छ तर कि मैले भन्न खोजेको सबैको छ, थोरै धेरै होला, सबैले राखेका छौँ क्या।
तपाईँको पनि यसरी पैसा अड्केको भए तपाईँ चुप लागेर बस्नुहुन्थ्यो भन्नु त।
जब मैले गरी खाओस् यो मेरो दाजुभाइ हो, यो दिदीबहिनी हो भनेर गरे, तर भनेको यो कुरा हामी झै झगडा गर्नेतिर नजाउँ।
हामीले पनि यसो एक दुई पैसा हुन्छ कि भनेर जम्मा गरेको हो नि त। अनि
कसरी हुन्छ त्यो मान्छेलाई पक्रिने काम गरौँ न सबैले मिली भएर।
तपाईँ हामी एकजुट भएर सरकारले ल्याउने काम तपाईँहरूको काम हो नि त, तपाईँहरूको काम हो त्यो भनेको।
हामी मात्रै यो के गर्नु त?
होइन, नआएपछि होइन, अब हामी बोलाएको हो।
यहाँ हामी चाहिँ झै झगडा गरेर के गर्ने त?
बरु सबैजना मिल्नु म तोला जाउँ न, झैँ झगडा गरेर त यसको समाधान पनि त हुँदैन नि त समस्याको।
त्यो मान्छेलाई सबै हामी त एउटा घरको गाउँको मान्छेहरू हो, तर त्यो मान्छेलाई चाहिँ हामीले पक्राउने पक्रिने काम गरौँ न सबैजना मिलेर।
सबभन्दा पहिले सरमै ल्याउनु
यो अब हामी
आफ्नो व्यवहार खुरुक्क आएर आफ्नो व्यवहार मिलाउँदै लानुपर्छ, पक्रिने काम।
होइन, अब यतिखेर भनेको अब एक अर्काले झगडा गरेर हुँदैन, बरु मिलेर जाउँ न, के गर्ने कसो गर्ने, मङ्गलबारको टाइम दिएको छ, अब कस्तो सबैजना होइन सल्लाहले जाउँ न।
अनि यहाँ झगडा गरेर त को तपाईँ उस्तै उनीहरूलाई पनि चार पैसा हुन्छ कि भनेर आशाले उनीहरू पनि जागेको, उनीहरू जागेको आश भएर क्या, आशेको काम भएर यो अहिले यिनीहरू यहाँ निलो निचारेर त हुनुपर्ने। तर सबै हामी झगडा गरेर हुनेवाला चाहिँ केही छैन। हेर्नुहोस्, अब सबैजना मिलौँ, नबिग्रिनु बिग्रियो, राम्ररी गरौँ, राम्रोसँग।
आउँछ भन्छ हो कि
यिनीहरूलाई के गर्ने? उनीहरू पनि जुन पैसा खाने मान्छे ऊ लुटेर हिँडिसक्यो भने यिनीहरूलाई चाहिँ के गर्ने? निकाल्नु पर्यो, त्यही त भनेको, यहाँ झगडा गरेर हुँदैन, निकाल्नु पर्यो।
कति जम्मा गरेको छ?
मेरो त अलि अगाडिको एउटा खाताको अवधि पुगेको 24,000 चाहिँ निकालेँ, अब त धेरै छैन मेरोमा, त्यस्तै छ होला।
दाजु मेरो बुढी झन् प्रेग्नेन्ट छ,
दैनिक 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 उठाउन के अरे सङ्कलन गर्दै हुनुहुन्छ कि?
अनि दैनिक त अब दिनै आउँथ्यो त बहिनी, दिनै गर्नु परेन नि।
कति अब बाँकी कति छ?
अब बाँकी छ 13-14 हजार।
13-14 हजार बाँकी छ। आज चाहिँ के यहाँनिर लिन भनेर आउनुभएको हो कि केही छलफल सुनेर आउनु?
अब लिन सर
आज चाहिँ हामीलाई
लिनै भनेर
आउने अरे भनेको थियो,
यहाँनिर आउनु भनेर बोलाएको थियो क्या,
आजै
भनेर लिनु भनेर बोलाएको थियो, त्यही
यहाँनिर
बोलाएको, लिनै भएर
भएर
मान्छेले आउनु भनेको थियो।
आएको।
अनि
तपाईँको चाहिँ कति छ?
मेरो दुईवटा खाता गरेर 80,000, 80-85 हजार छ होला।
85,000।
एउटा चाहिँ 365 दिने बसन्ती राई 17 हो,
तपाईँ नाम भनिदिनुहोस्, नाम भनिदिनु त। बसन्ती राई, धरान 17 हो।
हजुर
रेलवेमै।
दैनिक सङ्कलन गर्नुहुन्छ या मासिक कसरी सङ्कलन गर्दै हुनुहुन्छ?
मेरो दैनिक न 365 दिने एउटा खाता चाहिँ, एउटा चाहिँ दैनिक नै हो।
सेयर पनि छ कि छैन तपाईँको?
छैन त्यस्तो सेयरहरू केही।
सेयर छैन, सङ्कलन मात्र हो। अनि के भन्छ त, कति दिनदेखि धाउँदै हुनुहुन्छ, आज अचानक थाहा पाउनु भएको हो कि?
मैले त यस्तो भएको निकै दिन भइसकेको रहेछ, त्यस 4-5 दिन बादमा मात्रै थाहा पाएको मैले त।
सुन्दैको सुनेको त अचानक आइयो आज,
ए अनि के भन्छ तपाईँ? अब यो म्यानेजर त सम्पर्कमा छैन, सङ्कलन गर्नेसँग चाहिँ कुरा भएको छ, उठाउनेसँग चाहिँ?
अब खै अब यस्तो हुन्छ, सुरुमा चाहिँ मैले बिचमा एकचोटि यस्तै भएको थियो नि त होइन, सामाजिक सञ्जालमा आएको थियो नि होइन।
अँ अँ
अनि त्यतिखेर मैले अलिअलि थाहा पाएको थिएँ र अनि बहिनीलाई यो पैसा उठाउने बहिनी छ नि हाम्रो बहिनी लिम्बूजी, उहाँलाई सोद्धाखेरि चाहिँ हाम्रो त्यस्तो अहिले त्यस्तो केही छैन, हाम्रो मिटिङ भइसक्यो, सबै राम्रो छ भन्यो क्या।
अँ अँ अँ
अनि त्यसपछि फेरि सुरुवात गरेको, अहिले आएर चाहिँ फेरि बिचमा यस्तो भयो क्या।
अँ अँ अब उहाँहरूलाई त अब ब्याङ्क म्यानेजर त्यहाँको स्टाफहरूले अब होइन राम्रै छ, त्यो हल्ला मात्र हो भनेर भनियो होला। जुन तपाईँहरू त्यति बेला थाहा पाउने बित्तिकै चाहिँ सङ्कलन गर्ने मान्छेले मात्र सोध्नुभयो या अफिसमा पनि आएर सोध्नुभयो त?
सङ्कलन गर्ने बहिनीलाई मात्रै
उहाँलाई मात्र सोध्नुभयो होइन, उहाँले चाहिँ अब त्यस्तो भएको छैन भनेर भन्नुभयो।
हाम्रो मिटिङ भइसक्यो, सबै राम्रो भइसक्यो भन्यो क्या।
अनि भनेपछि अब तपाईँको त्यो पैसा अब के हुन्छ होला, कसो हुन्छ होला भन्ने कुरो जस्तै हाम्रो इन्द्र लिम्बू रहेछ, इन्द्र लिम्बूसँग सम्पर्क भयो कि बहिनीसँग मात्रै कुरा भएको छ?
थाहा छैन।
बहिनीसँग मात्रै कुरा भएको छ मेरो चाहिँ, अनि मेरो श्रीमानसँग चाहिँ कुरा भयो भन्नुहुँदैछ, तर के कुरा भयो त्यो चाहिँ
अँ अँ ए तपाईँको श्रीमान र इन्द्र लिम्बूको कुरा भएको छ भन्ने कुरा होइन।
मङ्गलबार आउने फर्स्ट फ्लाइटमै भन्दैछ।
अहिले उहाँ कहाँ हुनुहुन्छ अरे?
अहिले काठमाडौँ होला, काठमाडौँ हो मणि भाइ,
काठमाडौँमा?
हो ल
काठमाडौँ।
काठमाडौँ छु भन्नुभयो होइन? भनेपछि अब मङ्गलबार आएपछि दिन्छु भन्ने कुरा भएको छ।
हजुर त्यहाँ मङ्गलबार।
ए अँ
त्यस्तै कुरा छ, त्यस्तै कुरा भन्नुभयो अरे भन्नुहुँदैछ। मैले चाहिँ सुनेको छुइनँ मेरो कानले चाहिँ।
अँ
कुरा त्यस्तै हुँदैछ।